सर ज्यू हाम्रो सभापति भनौँ कि हाम्रो प्रमुख अतिथि भनौँ, ज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। प्रशिक्षक रूपको रूपमा आउनुभएका हाम्रो प्रद्युमन सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अनि हाम्रो सहकर्मी, हाम्रो यस वडाका वडा सदस्य हाम्रो विनय मियाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हुन त यो 5 दिने सहकारी संस्थालाई लेखा व्यवस्थापन समिति कार्यक्रमले धेरै नै सहयोग पुगेको हामीले महसुस गरेका छौँ। किनभनेदेखि पहिला जुन किसिमको त्यो लेखा लेखी राखिरहेको थियो, अब हाम्रो प्रद्युमन सरले जुन किसिमको यो सहजकर्ताको रूपमा आएर हाम्रो बुङमतीमा रहेका सहकारीहरूलाई चाहिँ यस्तो किसिमले लेखा राख्नुपर्छ भन्ने कुराहरू सहज गरिदिएको दिएकोले धन्यवाद पनि दिन चाहन्छु।
गर्दाखेरि हामी त एउटा सर्फेसमा मात्र चाहिँ हामीले चाहिँ यो 5 दिनभित्र चाहिँ सिक्न पायौँ। ल अहिले हामीले यो एउटा बोल्ने मौका पनि दिनुभएकोमा चाहिँ हाम्रो ललितपुर महानगरपालिका 22 हाम्रो वडा परिवारलाई धेरै धेरै धन्यवाद पनि दिँदै अर्को एउटा मेरो सजेसन हाम्रो टिमकै यो कुरा हामी ट्रेनिङ हुँदाखेरि नै हाम्रो सबैमा छलफल भइरहेको कुरा जुन चाहिँ हामीले 5 दिनकोले चाहिँ अलिकति पुगेन, यसको लागि चाहिँ अब आउने यो 81-82 को आर्थिक वर्षमा चाहिँ यसको अलिकति एडभान्सको रूपमा चाहिँ 15 दिन या 20 दिनकै यो लेखा भनेको चिज त अलिकति अब समुद्रै रहेछ होइन, हामी त अब भर्खर चाहिँ अलिकति अब समुद्रमा त छिर्न पाएनौँ होइन, एउटा अघि भनेको कुलोबाट मात्र लगेको अनुभव हामीले गऱ्यौँ होइन सर्फेसली हेर्दाखेरि। त्यही भएर त्यो समुद्रमै छिर्न नसके पनि फेदमा समुद्रको बिचमासम्म जाने चाहिँ अर्को सालमा चाहिँ होइन हामीलाई चाहिँ त्यो कार्यक्रम चाहिँ उहाँ हाम्रो अभिभावक होइन सागर सरकै अगाडि होइन हामीले निवेदन पनि गरेँ। हामीलाई आशा छ कि अर्को यो आर्थिक वर्षमा चाहिँ उहाँले अवश्य पनि यो कार्यक्रम राख्नुहुन्छ। र यो
सुरुको दिनमा हामीलाई प्रद्युमन सरले लेखा के हो र लेखा के सम्बन्धी हो, के लेखाले केसम्म इफेक्ट हुन्छ भन्ने कुरालाई स्पष्ट गर्नको लागि चाहिँ विशेष सुरु बेसिक लेभल ग्राउन्ड लेभलबाट चाहिँ नि सुरु गर्नुभयो। सुरुको दिनमा सरले मैले कार्यक्रम दिनवाइज नै अलिकति यसलाई चाहिँ समीक्षा गर्न कोसिस गरिरहेको छु। ग्राउन्ड लेभलमैबाट नै उहाँले चाहिँ नि अब के हो त सुरुमा हामीले अभिलेख राख्नुपर्ने के हो र नियमका कुराहरूलाई अलिअलि गरेर समष्टिगत रूपमा चाहिँ विद्यालयलाई र सहकारी संस्थालाई मिल्ने गरी तरिकाले चाहिँ उहाँले गर्नु, त्यसको लागि विशेष धन्यवाद है सुरुबाट नै। अनि त्यस।
यहाँ आफ्नो अरू व्यस्त कामलाई पनि छोडेर यहाँको लागि 22 नम्बर वडाको लागि भनेर समय छुट्याएर आउनुभएका हाम्रो प्रशिक्षक प्रद्युमन सरलाई चाहिँ केही आफ्नो कुराहरू राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद सर। आदरणीय वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित सहकारीका मेम्बर भनौँ अथवा विद्यालयका मेम्बरज्यूहरूमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म ट्रेनिङ त धेरै गराउँछु, तर यो एउटा चाहिँ मलाई चाहिँ एउटा नौलो अनुभव के भयो भने दुईवटा खालको अर्गनाइजेसनलाई एकै ठाउँमा राखेर ट्रेनिङ गराउने अवसर पाइयो। त्यसले गर्दा मलाई पनि यो माझिने र सिक्ने अवसर पनि मिल्यो, कसरी ट्याकल गर्ने होइन, दुईवटा संस्थालाई एउटालाई सिकाउँदा अर्को फेरि उता हुने यो हुने, तैपनि मैले सकेसम्म चाहिँ त्यसलाई मिलाएर म्यानेज गर्ने कोसिस गरेँ।
समुद्र र कुलोसँग प्रसङ्ग दृष्टान्त राखेर कुरा गर्नुभयो, एकदम थोरै समय मात्र भनेर। त्यो हो नै, यो 5 दिनमा खासै अब त्यस्तो अब जिरोदेखि लिएर अब लास्टसम्म सिकाउने भने त्यो सम्भव पनि छैन। त्यसलाई बडो यसलाई इफेक्टिभनेस बनाउनुको लागि, प्रभावकारिता अझ बनाउनुको लागि चाहिँ उस्तै उस्तै एउटा चाहिँ क्याटेगोरीको लागि एउटा ठाउँमा, अर्कोलाई अर्को ठाउँमा राखेर दिँदाखेरि मात्र मेरो प्रभावकारी होला जस्तो मलाई लाग्छ।